ल हेलो नमस्ते, ल नमस्ते।
हेलो नमस्ते।
ल मेरो हजुरहरू, आज चाहिँ सुँगुरको मासु मेरो काइँली बहिनीले बनाएको, अनि यो चाहिँ करेला, यो पापड भइहाल्यो, यो सलाद भइहाल्यो, यो रातो दाल भइहाल्यो। ल म चाहिँ हस्पिटलबाट भर्खर आएको, अनि त्यही भएर बसिहालौँ न भनेर लु खाऊ। अनि काइँली बहिनी चाहिँ फेरि किन नआएको भनेर काइँली बहिनी चाहिँ मुनि काम हराएर राखेको छु कि, धेरै गर्छ, धेरै खोक्छ, उसको काम भनेको बाहिर बस्ने हो, यहाँ नखाने।
तपाईँ खानु न स्प्राइट।
म चिसो छ त हालिदिन्छ कि लगाऊ,
अँ है, हाल्नुपर्छ होला दिदी, अलिकति धेरै बाक्लो भइहाल्नु त, धेरै बाक्लो पनि मिठो हुँदैन कि।
सबै पोखेको छ कि
ल भयो यहीँबाट खाऊँ है।
ल पोख्यो अलिअलि, के हुँदैन छोडौँ ल। ल बाक्लो मिठो हुँदैन। ल अब चाहिँ खान्छौँ ल हामी, भोक भोक लागेको छ कि, लु खाऊ कानी मारियो लायो, तातो हुन्छ है, भर्खर सिटी लगाएको।
ताल हाल्नुभयो कति छिटो। आथो
लु खायौँ है हजुरहरू।
कस्तो डेन्जर भोक लाग्यो,
लु अब अर्को पऱ्यो त्यो चाहिँ बास्ना गर नि निमारे।
कस्तो डेन्जर पिरो है।
काइँली बहिनीलाई पनि ल्याउँदा त हुन्थ्यो, मुनि तल काम हराउँदैछौँ क्या हामीले।
मैले बनाएको कस्तो भएछ पोर्क, सानो सानो गरेर बनाएको।
तिमीले बनाएको हो? सबै तेल फालिदिएको नि, मिठो भयो। उसले मिठो बनाउँछ, तर काम हरायो भने ठाडा उठाउनु पाएको छ है। मिठो हो,
यसको चाहिँ बिउ लिएर जानु पऱ्यो कि दिदी है,
बास्ना दामी रहेछ। पाकेपछि हुन्छ होला, नपाके त हुँदैन होला।
पिपिसाएछ नि त।
तिमीले कसरी चेक गरेछौ यो खर्सानी है? साह्रै मिठो रहेछ। करेला पनि ड्राई गरेर बनाएको मिठो भएछ। तिमीले बनाएको मेरीले होला
करेला पकाउन आउँदैन नि मलाई, खाँदिनँ नि त हामी कहिले नै।
हो, यसो बनाउँछ मिठो नि। म त हो।
खाना हालिदिउँ, मासु खान्न, किन खाएको?
मिठो भयो।
भयो।
लोकल दाल रहेछ, मिठो हो।
हाम्रो खेतको होइन
खेतीबारीको
मुसुरी दाल के
मिठो भएछ नि,
मलाई नपिसेको ल्याइदिनु भएको थियो, मेरीलाई पिसेर।
मम्मीले दिनुभएको। वाह, मासु सही दामी बनाएको छ तिमीले, त्यसलाई सट्टै फालेर
खानु नि चिल्ला।
खरेर
कस्तो मिस गर्छु होला यो खोर्सानी।
लिएर जाऊ न अलिकति बयममा हालेर, मिठो छ।
छैन नि, दुईवटा बोटमा मात्रै छ हेर्नुहोस् न।
अनि होस् न।
मेरो पनि घरभरि छ फ्रिजभरि, तर यस्तो बास्ना आउँदैन क्या।
वाउ, करप्प परेको छ नि, झरप्प भात सकिगयो नि। अब यो त पिरो पनि कस्तो डेन्जर छ, किन बस्नु आएको?
मिठो छ। म खाँदिनँ भयो,
बिचरा दिदीलाई माया गरिदिएको र छुट्टा दिएको हड्डी उसले खायो, मेरो दाँत छैन।
मलाई हड्डी मनपर्छ नि त।
हो, तर खिक्री हड्डी पऱ्यो त किन खानु, अलिक मासु काट्नु पर्दैन
अब मासु अस्ति मोमोमा हालेर खाएँ नि त।
हड्डी खुड्डी।
यो चाहिँ अलिअलि उब्रेको थियो, त्यही पकाएको क्या। खास बार्बिक्यू गरेर खाने भनेर लिएर आएको,
घुमेको घुमेको टाइमै छैन पकाउने, बारी गर्नु। पानी परे परेको छटा पर्नु पऱ्यो।
तर पोखरामा आउनु न, बनाएर दामी बनाएर खुवाउँछ है।
यही पनि खाने नि तिमीलाई छुट्टीमा।
यहाँ त दिदी खोइ त कहिले टाइमै त हुन्न
आज फेरि हिँड्नु लागेको कता रे, गोकर्ण रे,
भनेको हेरौँ।
पानी रातभरि परेको क्या छैन, अनि पानी परेर अहिले भएन, अब लुगा लगाएर कुद्नै पो त।
हिजो बेलुका धेरै खायो क्या दिदी।
तिम्रो बानी नभएर तिमीहरूको आन्द्रा एक्सेल हुनु लाग्यो क्या।
फेरि तन्क्यो भने त दिन त जान्छ नि दिदी।
हो, तन्काउनु हुँदैन। म चाहिँ छोड्दैन खाँदैन, म चाहिँ मेरो एक्सर्साइज आन्द्रा पनि
म त स्याहाँ स्याहाँ हुन्छु।
हुँदैछ, मेरो पनि त्यसो हुन्छ। ल बहुत चाहिँ मिठो हो नेपालको खाना, नुन मात्रै लगाएर पकाएको हुन्छ दालहरू त। 12 थरीको घिउ सिउ झार्नु पर्दैन, हुँदै झार्ने जस्तो झर्नु त।
अब किन राख्नु होइन?
नुन चस्सा लाग्यो है, सही दामी। म त खाने हो, फ्रिज पानी हो क्या।
धेरै आइटम पनि मिठो लाग्दैन मलाई।
हो हो, कुन ठाउँ कुन ठाउँ जस्तो हुन्छ नि होइन, सही हो त पनि।
तिमीलाई? दाल भात अनि एउटा तरकारी भयो।
पुग्यो। अरूभन्दा पनि विशेष त करेला मिठो हुन्छ। ल तिमी हड्डी अफिस खायो, खाऊ त पापड खाऊ। तिमीलाई पुग्यो खान, दाल यति पिउ न, तिमीले कम जस्तो त्यो पिउ न होइन, मेरो भुँडी लाग्छ, खाऊ त तिमी।
भयो, खाऊ न तिमी चाहिँ।
गल उयो हुन्छ नि, अलिकति तागत आउँछ नि, भात थोरै खान्छ यिनीहरू, म त धेरै खान्छु। अब यिनीहरूले खाएपछि चाहिँदैन यिनीहरूलाई, आमालाई त कच्चाङ मच्चाङ कच्चाङ मच्चाङ छ भने खाएर मलाई। अन्त मेरो हजुरहरू काँक्रो पनि खाँदिनँ।
स्वादले खाइयो है।
म त
कस्तो भोक लागेको थियो।
काइन्ड चाहिँ अगाडि नै हँसिहाल्यो क्या, किनभने उसले मलाई पठाएको, मैले अघि पनि भने हस्पिटल गएको थिएँ कि म। फेरि भोलि पनि कुद्नुपर्छ। यो बिएन फ्यामिलीमा त जहिले पनि साथी त हस्पिटल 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 मात्रै देख्ने भयो।
छिटो बाई गरौँ, मेरो सिका लागिसक्यो।
हो पेपर छ त उठ। ल तपाईँहरूसँग छुट्छौँ ल हजुरहरू, मिठो भयो बाइक भयो, तपाईँहरूसँग छुट्छौँ, मिठो भयो। खाँदा त असोज भयो भने तपाईँसँग माफी चाहन्छौँ है। अनि जति मेरो काइँली बहिनीले पनि भिडियोहरू अपलोड गरिरहेछ, म नभएको उपस्थितिमा ऊ र उसको दिदी मिलेर हजुर त्यसरी नै माया गरिदिएर जानुहोस् ल। कहीँ कतै गल्ती त्रुटि भयो भने हामीलाई माफ गर्नुहोस्।
अनि काइली बहिनीले पनि यताउति गऱ्यो भने पनि कमेन्ट बक्समा कमेन्ट सेक्सन छोडिदिनुहोस्, काइली दिज्यू यस्तो गर्नुहोस् त्यस्तो गर्नुहोस् यो भएन भनेर भनिदिनुहोस् है। तपाईँहरूको सुझावको लागि हामी सदैव ऋणी नै हुनेछौँ होला। अब चाहिँ दुईजना दिदी बहिनी, काइली मेरो अन्तरी बहिनी अनि म पनि तपाईँहरूसँग बिदा हुन्छौँ है यो मुक्बाङबाट। बाई।